आदरणीय सम्पूर्ण साथीहरूमा नमस्कार। म प्रशिक्षक उमाशंकर सर, शिक्षक सेवा आयोग तथा अध्यापन अनुमति पत्र तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूका लागि मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको टपिक चाहिँ इन्चोन घोषणा र दिगो विकासको लक्ष्यहरू चाहिँ म फेरि लिएर उपस्थित भएका छु। यसलाई हेर्न नबिर्स्नुहोला, किनकि एकदमै सर्ट ट्रिकको साथ चाहिँ म उपस्थित भएको छु यो टपिक लिएर, किनकि यो पनि तपाईँको एकदमै भिभिआई चाहिँ इम्पोर्टेन्ट रहेको छ। यानि यो टपिक यस्तो टपिक जुन छ, यानि यो चाहिँ एकदमै सर्ट ट्रिकमा म चाहिँ त्यो ल्याएछु। यसलाई एकचोटि हेर्न नबिर्स्नुहोला। यो इन्चोन घोषणा चाहिँ तपाईँको यसको आयोजक विश्व शिक्षा मञ्च, युएनडिपी, युनेस्को र युएनएचसीआर, युनिसेफ र युएन वोमेन र वर्ल्ड ब्याङ्क चाहिँ त्यसको आयोजक थियो इन्चोन घोषणाको बेला। यो चाहिँ तपाईँको चाहिँ कहिले भएको भनेर यो कुरा बुझ्न पनि एकदमै जरुरी छ, जुन कि 19 तारिकदेखि सुरु गरेको छ, 22 तारिकसम्म त्यो इन्ड गरेको छ, जुन कि मई 2015मा चाहिँ त्यो भएको थियो। र यो इन्चोन घोषणा तपाईँको चाहिँ दक्षिण कोरिया, यानि दक्षिण कोरियामा चाहिँ इन्चोन घोषणा भएको थियो, सम्मेलन भएको थियो। र यसमा सहभागी इन्चोन घोषणा सम्मेलनमा सहभागी तपाईँको 160 जना थिए। यस्तै गरेर यो चाहिँ यसले बढी गरेर इन्चोन घोषणामा तपाईँको चाहिँ मेन यसलाई 5 क्षेत्रमा चाहिँ इन्चोन घोषणाले एकदमै त्यो जोड दिएको थियो, जसमध्ये पहिलो तपाईँको जुन छ शिक्षामा सबैको पहुँचको चाहिँ पहिलो चाहिँ यसमा जोड दिएको थियो इन्चोन घोषणाको बेला। त्यस्तै समतामूलक शिक्षा, त्यस्तै तपाईँको चाहिँ समावेशी शिक्षा र गुणस्तरीय शिक्षा, त्यस्तै निरन्तरता शिक्षामा चाहिँ बढी चाहिँ यो 5 क्षेत्रमा चाहिँ इन्चोन घोषणाको बेला चाहिँ यसमा यसले जोड दिएको थिए, जुन कि म तपाईँहरूलाई लाइन बाई लाइनमा नोट गराउने छु। एकदमै सर्ट ट्रिक, एकदमै सर्ट पोइन्टमा म यसलाई प्रयास गरेछु ल्याएर अनि तपाईँहरूलाई यो बुझाउन प्रयास गरेछु। यसलाई एकचोटि अवश्य हेर्नुहोला। जसरी यसमा 1 नम्बर जसरी यसको आयोजक को थियो भनेर यो कुरा पनि हामीले बुझ्न जरुरी छ, जुन कि आयोजक यसको विश्व शिक्षा मञ्च, विश्व शिक्षा मञ्च तपाईँको छ युएनडिपी, त्यसपछि त्यस्तै गरेर युनेस्को, UNESCO UNESCO पनि थियो। त्यस्तै गरेर युएनएचसीआर पनि थियो। त्यस्तै गरेर तपाईँको युनिसेफ थियो, युनिसेफ थियो। त्यस्तै गरेर तपाईँको युएन वुमेन थियो, युएन वुमेन, त्यस्तै वर्ल्ड ब्याङ्क थियो, वर्ल्ड ब्याङ्क थियो। यो चाहिँ संस्थाहरूले चाहिँ त्यो इन्चोन घोषणाको बेला चाहिँ यसको त्यो आयोजक चाहिँ यो 7 जना जम्मा आयोजक संस्थाहरू 7 जनाले चाहिँ सहयोग गरेको थियो। यो तपाईँको कहिले भएको भनेर इन्चोन घोषणा कहिले भएको, जुन कि यो चाहिँ तपाईँको 19 तारिकदेखि सुरु गरेर 22 तारिकमा गएर इन्ड भएको छ। यो तारिक भयो जुन कि मई महिनामा भएको थियो 2015 सालमा। इन्चोन घोषणा तपाईँको 19 तारिकदेखि सुरु गर्यो, 22 तारिकसम्म चल्यो र यसको चाहिँ मई महिनामा 2015मा चाहिँ त्यो गराएको थियो। जुन कि कहाँ भयो भने इन्चोन घोषणा अब कुन ठाउँमा भएको छ, कहाँ म सर्टकटले यसलाई लेख्छु, जुन कि दक्षिण कोरिया, दक्षिण कोरियामा चाहिँ इन्चोन घोषणा चाहिँ त्यो भएको थिए, जुन कि यसमा सहभागी इन्चोन सम्मेलनमा यसमा सहभागी जुन कि सहभागी जम्मा जुन देशहरू जुन हुन्छ सहभागी देश छ यसमा जम्मा तपाईँको चाहिँ 160वटा जम्मा देश चाहिँ यसमा सहभागी गरेको थिए इन्चोन घोषणाको बेला। अनि त्यस्तै गरेर तपाईँको यसमा सहभागी प्रतिनिधि, अब यसमा 160 देशको चाहिँ त्यो व्यक्तिले जुन सहभागी भएको थियो भने यसमा चाहिँ 160वटा त देश भयो सहभागी। त्यस्तै अब प्रतिनिधिहरू जम्मा कति भयो भनेर यसमा 1600 जना जम्मा प्रतिनिधि यसमा भयो। यसले चाहिँ यसको लक्ष्य मेन चाहिँ शिक्षा के भन्छ, शिक्षा सम्बन्धीमा यसको चाहिँ मेन चाहिँ लक्ष्य के थियो, 2030 सम्मको लागि पुरा गर्ने। 2030 सम्म, 2015 देखि सुरु गरेको अनि 2030 सम्मको लागि चाहिँ यो इन्चोन घोषणा अनि चाहिँ त्यो सम्मेलन भएको थियो है। त्यस्तै गरेर अब चाहिँ यसैको यो इन्चोन घोषणाले यसमा बढी चाहिँ पाँचवटा यसले क्षेत्रमा धेरै फोकस गरेको थिए। यसले पाँचवटा क्षेत्रमा एकदमै जोड दिएको थियो। जुन कि अब त्यो क्षेत्रहरू कुन कुन छ भने त्यो हाम्रो अब्जेक्टिभको लागि एकदमै इम्पोर्टेन्ट पनि हुन सक्छ। जुन कि सबभन्दा पहिलो क्षेत्रमा यो शिक्षामा सबैको पहुँच, शिक्षामा सबैको पहुँच, त्यस्तै गरेर शिक्षामा सबैको पहुँच बा त्यसपछि समतामूलक शिक्षा, कस्तो मूलक? समतामूलक, समतामूलक शिक्षक, समतामूलक शिक्षामा पनि बढी चाहिँ जोड दिए। त्यस्तै गरेर तपाईँको चाहिँ समावेशी शिक्षामा पनि जोड दिए, समावेशी शिक्षामा पनि जोड दिएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ गुणस्तरीय शिक्षा, निरन्तर शिक्षा, गुणस्तरीय शिक्षा, त्यस्तै गरेर निरन्तर शिक्षा, निरन्तर शिक्षा, यो चाहिँ पाँचवटा क्षेत्रमा चाहिँ एकदमै जोड दिएको थियो इन्चोन घोषणा र दिगो विकासको लक्ष्यहरूमा। जुन कि यो पाँचवटा क्षेत्रमा धेरै जोड दिएको थियो इन्चोन घोषणा गरेको बेला। यसमा कम्तीमा तपाईँको 9 वर्षको अनिवार्य शिक्षाको प्रतिबद्धता पनि त्यसमा जाहेर गरेको थिए। जुन कि यो इन्चोन सम्बन्धी हामीलाई एकदमै बुझ्न जरुरी छ। जुन कि अब यो इन्चोन घोषणा कहिले भएको, कहाँ भएको हो र त्यसमा प्रतिनिधि सहभागीहरू कतिवटा थियो र त्यसमा देश कतिवटा सहभागी गराएको थिए, तर यसको इन्चोन घोषणा गर्ने यो कुन कुन क्षेत्रमा बढी चाहिँ त्यो जोड दिएको छ, कतिवटा क्षेत्रमा जोड दिएको छ भने हामीलाई बुझ्न एकदमै जरुरी छ। किनकि यो चाहिँ यो अब्जेक्टिभको लागि हाम्रो धेरै इम्पोर्टेन्ट छ। जुन कि हाम्रो यहाँ पनि झुक्क्याउन क्वेसन सकिन्छ, इन्चोन घोषणा कहिले भएको भनेर। त्यो चाहिँ 2015मा सुरु गर्यो। 19 देखि तारिक सोद्धाखेरि यहाँ 19 देखि कति दिनसम्मको चलेको छ भने 19 देखि 22 तारिकसम्म चलेको हो, कुन महिनामा चलाएको भनेर यस्तो क्वेसन पनि त्यो सोध्न सकिन्छ है। त्यस्तै गरेर त्यसमा इन्चोन घोषणा हुने बेलामा त्यसमा सहभागी कतिवटा देश रहेको थियो भनेर 160वटा हामीले याद गरिराख्नुपर्छ। त्यसमा प्रतिनिधि कतिवटा हुन्छ भने 1600 जना चाहिँ त्यो प्रतिनिधि त्यसमा सहभागी भएको थियो भने यो कुरा चाहिँ हामी बुझ्न एकदमै जरुरी छ। त्यस्तै गरेर म मेट्छु अगाडिको, अब यसलाई ठाउँ नभएर। अब त्यसपछि दिगो विकास, त्यसपछि दिगो विकासको हामी कुरा गर्छौँ। यो दिगो विकास, दिगो विकास, यो दिगो विकास के हो भनेर यसलाई पनि बुझ्नु एकदमै जरुरी छ। यो दिगो विकासको बारेमा हामी बुझ्छौँ, जुन कि दिगो विकासको लागि 2030 सम्म एजेन्डा भनेर यसलाई नामाकरण गरेको थियो। कसको लागि? जुन कि दिगो विकासको लागि, दिगो विकासको लागि यिनी 2030 सम्म, 2015देखि सुरु गर्यो, 2015देखि सुरु गर्यो दिगो विकासको लागि। हामी लेख्नुहोस्, 2015देखि सुरु गर्यो र 2030 सम्म एजेन्डा भनेर यसको नामाकरण गरेको हो। एजेन्डा भनेर यसको नामाकरण गरेको थियो। त्यतिखेर यो चाहिँ 2030 सम्मको एजेन्डा थियो। यो दिगो विकासको एजेन्डालाई जुन कि 21औं शताब्दीमा जुन कि मानव जाति र पृथ्वीको लागि चार्टर भनिएको थियो। कुन शताब्दीमा? यहाँ हामी लेख्छौँ दिगो विकासको लागि जुन कि एजेन्डालाई दिगो विकासको एजेन्डा लेख्नु यसलाई, एजेन्डालाई 21औं शताब्दीमा जुन चाहिँ मेन चाहिँ मानव जाति र पृथ्वीको लागि, मानव जाति र पृथ्वीको लागि जुन कि 21औं शताब्दीमा मानव जाति र पृथ्वीको लागि चार्टर भनिएको थियो। के भनेको थियो? चार्टर भनिएको थियो त्यतिखेर अथवा भनिएको छ। जुन कि त्यस्तै गरेर तपाईँको चाहिँ दिगो विकासको प्रतिपादक को भनेर त्यो पनि हामीलाई बुझ्न जरुरी छ, जुन कि यसको संयुक्त राष्ट्र सङ्घले गरेको छ। यहाँनिर हामी लेख्छौँ दिगो विकासको प्रतिपादक, दिगो विकासको प्रतिपादक तपाईँको चाहिँ संयुक्त राष्ट्र सङ्घ हो। को हो? संयुक्त राष्ट्र सङ्घ थियो। जुन कि तपाईँको हाम्रो अब्जेक्टिभमा पनि सोध्न सक्ने बढी सम्भावना हुन्छ, दिगो विकासको प्रतिपादक कसलाई भनेर हामी चिन्छौँ भनेर त्यस्तै हुन्छ। त्यो अप्सन चाहिँ यो याद गरेर राख्नु होला। संयुक्त राष्ट्र सङ्घले यो चाहिँ गरेको छ, जुन कि तपाईँको 25 सेप्टेम्बर 2015मा संयुक्त राष्ट्र सङ्घको सभाले यसलाई जारी गरेको छ। जुन कि हामी यहाँ लेख्छौँ 25 सेप्टेम्बरमा 2025 के छ 2015मा हामी के लेख्छौँ यहाँनिर 2015मा संयुक्त राष्ट्र सङ्घको यानि सङ्घको महासभाले यानि 25 सेप्टेम्बर 2015मा संयुक्त राष्ट्र सङ्घको महासभाले यसलाई जारी गरेको छ। कसलाई? यो दिगो विकासलाई यसलाई जारी गरेको छ, यसलाई जारी गरेको छ। यस्तो यस्तो चाहिँ यो दिगो विकासमा रहेको छ। त्यस्तै गरेर यसमा तपाईँको चाहिँ दिगो विकासको लक्ष्यहरू यहाँ पनि हामी लेख्छौँ एकदमै सर्टमा। दिगो विकासको लक्ष्यहरू, यसमा जम्मा लक्ष्य कतिवटा त्यो गरेको थियो भने 17वटा हामी लेख्छौँ। 17वटामा तपाईँको धेरै लक्ष्यहरू यसमा आउने गर्छ। गरिबीको अन्त्य गरौँ, भुकमरी अन्त्य गरौँ, स्वास्थ्य जीवन र के छ स्वास्थ्य जीवन समुन्नत समाज भनेर चाहिँ यो दिगो विकासको लक्ष्यहरूमा पनि पर्ने गरेको थिए। गुणस्तरीय शिक्षा पनि यसमा परेको थिए। त्यस्तै लैङ्गिक समानता र महिला सशक्तिकरणहरू चाहिँ यस्तो यस्तो पनि स्वच्छ के छ स्वच्छ वातावरण यस्तो यस्तो चाहिँ तपाईँको चाहिँ यो दिगो विकासको लक्ष्यहरूमा चाहिँ त्यो पर्ने गरेको थियो, जुन कि 2015मा सुरु गर्यो र 2030सम्म त्यसको टार्गेट थियो भने यो सब सम्पूर्ण विषयवस्तुलाई न्यूनीकरण कसरी गर्ने चाहिँ एउटा त्यो लक्ष्य चाहिँ त्यो लिएर अगाडि बढेको थिए, जुन कि यसमा दिगो विकासमा 193 देशका सरकार प्रमुख र प्रतिनिधिमा त्यस हस्ताक्षर गरेको थिए। यसमा कसमा जुन कि दिगो विकासमा हामी कुरा गर्दैछौँ, जुन कि यसमा तपाईँको 193 देशका सरकार प्रमुख, देशका सरकार प्रमुख र त्यसको प्रमुख र प्रतिनिधिहरूले हस्ताक्षर गरेको छ। प्रतिनिधिहरूले हस्ताक्षर गरेको छ, हस्ताक्षर गरेको छ यो दिगो विकासको लक्ष्यहरूमा। यस्तो यस्तो छ। यस्तो तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट यो टपिकहरू राखेको छ। यसमा दिगो विकासको लक्ष्यको सूचकहरूको कुरा गर्ने हो भनेर यसमा 430 वटा जम्मा सूचकहरू थियो। यानि हामी लेख्छौँ, दिगो विकासको लक्ष्यहरूमा जम्मा सूचक यसमा 430 वटा थियो भनेर। यस्तै यस्तै एकदमै यो सर्ट ट्रिक राखेको छ। यसलाई याद गर्ने तरिका पनि यस्तो रहेको छ। यसलाई याद हामीले गर्नै पर्छ। अनि यो भिडियो यदि राम्रो लाग्यो भने तपाईँ एउटा लाइक र कमेन्ट र सब्सक्राइब गर्न नबिर्स्नुहोला। र यस्तै यस्तै एकदमै सानो ट्रिकमा चाहिँ म, के भन्छ, त्यो टपिक चाहिँ यस्तै म लिएर आउने नै छु। तबसम्म आजको लागि यति। राम्रो लाग्यो भने एउटा सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनकि सब्सक्राइब गर्ने बित्तिकै तपाईँको नजिक तुरुन्त अपलोड भिडियो गर्ने बित्तिकै त्यो जान्छ भनेर। अनि त्यस्तै चाहिँ आजको लागि यति नै। धन्यवाद सम्पूर्णमा, नमस्कार।